यहाँबाट त हिमाल पो देख्दो रहेछ। वाह, यति यार। नमस्ते साथीहरू, मेरो नाम तोन्चे तामाङ हो। यो भिडियोमा चाहिँ देखाइरहेका छौँ जुन वाघा रा एरियाको टुरिस्ट प्लेस बनाउनु भएको रहेछ, जुन गैरा धादिङ जिल्लाको डप्चङ गाउँपालिका गैराको स्थितिमा रहेको छ। एकदम दामी टुरिस्ट प्लेस बनाउनु भएको रहेछ। यो माथिको टुप्पामा आउँदाखेरि चाहिँ एकदम पछाडिबाट हेर्दाखेरि चाहिँ हिउँ परेको डाँडा हिमाल, अन्नपूर्ण हिमाल हो क्या जस्तो लाग्छ मलाई चाहिँ। त्यो पुरा देख्ने मौका पाउँदो रहेछ। यदि तपाईँहरूलाई यो ठाउँमा आउने रहर लागे आउनुहोला, खर्च पानी लाग्दैन, पैसा लाग्दैन। गाडी वाघारासम्म आउँछन्। वाघारातिर सबै एरिया मैले यही भिडियोमा देखाएका छौँ। यो धादिङ जिल्लाको डप्चोङ गाउँपालिकामा रहेको यो ठाउँ एकदम राम्रो लाग्यो र दामी रहेछ। यो ठाउँमा आउनुको लागि भनिसके मैले खर्च पानी लाग्दैनन्, एकदम टुरिस्ट प्लेस बेस्ट रहेछ। हाम्रो नेपालको कमी कमजोरी यही हो कि यस्तो ठाउँहरू धेरै छन् तर पर्यटक बाहिर देशबाट आउन सक्दैनन्। त्यसैले गर्दा नै यो ठाउँमा जति खर्च गरे पनि हाम्रो केही सिप लाग्दैनन्। तर यो ठाउँ यस्तो ठाउँ अर्काको देशमा भएको भए कति बाहिर देशको मान्छेहरू आउँथ्यो होला, केही विकास हुन्थ्यो होला। तर यहाँ चाहिँ जे बनायो त्यही छ, जे भए पनि त्यही छ होइन। हाम्रो प्रकृतिको सुन्दरता यहीँ छ, तर बाहिर देशको मानिसहरूले आउँदैनन् र देख्दैनन् र हाम्रो यति धेरै पब्लिक पनि हुँदैनन्। तर ठाउँ एकदम बबाल छ। और यहाँ यो एरियाको भिडियो म पुरै देखाइरहेका छौँ, हेर्नुहोला। और यदि यस्तै भिडियोहरू मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। और यो ठाउँमा यस्तो हेर्दाखेरि चाहिँ यहाँ साथीहरूले यहाँ टाइम टाइममा प्रोग्राम पनि हुने गर्छन्। त्यस बेला चाहिँ यहाँ मानिसहरूले आफ्नो भान्साघरहरू पनि बनाएका रहेछन्। पुरै यहाँ हेर्न सक्नुहुनेछ। और यो दामी रहेछ ठाउँ चाहिँ, यस्तो हेर्नुहोस्, पुरा तलतिर रहेको छ वाघारा। और यो एरिया त एकदम बबाल स्वर्ग जस्तै बनाउनु भएको रहेछन्। जसले बनाए पनि एकदम उहाँको लागि सफलता होस्, अझै यस्तो बनाउने मौका पाओस्। अब यहाँ रहेको छ भगवानको मूर्ति यहाँ रहेको छ, एकदम दामी लाग्यो। सो ठाउँ एकदम बबाल छ। अब यस्तो सिद्ध हेर्दाखेरि हिमाल देखिन्छ, हिमालमा बरफ आइरहेको आनन्द मजा लिन सक्नेछ यो ठाउँमा आएर। सो अरू त्यहाँ अलि माथि डाँडा देखिन्छ, त्यो डाँडा पनि एकदम बबाल रहेको छ। यो पछाडितिरको जङ्गल रहेको छ। और यहाँ तल्लोतिर एरियामा देख्दाखेरि एकदम भिर, सबैभन्दा उचाइको भिर रहेको छ। तलतिर चाहिँ ध्यान गर्नुहोला, खस्यो भने चाहिँ जिन्दगीको यस्तो उचाइमा मैले त जान सक्दैन होला पक्कै पनि। यहाँ एकदम ठुलो उचाइमा रहेको छ। और यहाँतिर पुरा यस्तो बबाल ठाउँ छ, हेर्नुहोला साथीहरू, एकदम राम्रो, एकदम दामी छ। यस्तो ठाउँलाई चाहिँ मन पर्नुहोला, सेयर गर्नुहोला। हाम्रो यस्तो ठाउँहरू धेरै हुन्छन्। प्रकृतिले बनाइएको देश हाम्रो यति सुन्दर छ, सुन्दर छ तर संसारमा पहुँच्न सक्दैनन्। हेर्नुहोला कति राम्रो ठाउँ छ यार, एकदम बबाल छ। जुन धादिङ जिल्लाको नेत्रवती डप्चुङ गैराको माथि रहेको छ, वाघा राको माथि बनाउनु भएको रहेछ। एकदम दामी लाग्यो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन परे लाइक सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। यस्तै ठाउँहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। कोन्चोक सुम्ला छ्याजलो जुन धादिङ जिल्लाबाट, धादिङ जिल्लामै हो, नुवाकोट जिल्ला र धादिङ जिल्लाको सिमानामा जस्तै हो। नुवाकोट जिल्लाबाट आए पनि हुन्छ अरू धादिङ जिल्लाबाट आए पनि हुन्छन्। एकदम बबाल ठाउँ रहेको छ, हेर्नुहोला। सो यति धेरै सुन्दर ठाउँ त मैले आफ्नै एरियामा रहेछ क्या, तर देखिएन। वाह, हेर्नुहोला, यस्तो टुरिस्ट प्लेसको त दामी बनाउनु भएको छ यार। यहाँतिर पुरा जङ्गल रहेको छ, तर जङ्गलको माथि साथीहरूले यस्तो दामी ठाउँ बनाउनु भएको रहेछ। तलतिर चाहिँ यस्तो खतरा जङ्गल छ, हेर्नु, एकदम बबाल ठाउँ छ, हेर्नु होला।